तर म मरे पनि क्यान्सरै लागेको रहेछ भने नि 6 महिनादेखि वर्ष दिन त बाँच्छु होला, त्यति अवधिमा म मर्दैछु, म धेरै बाँच्दिनँ, अब त्यस्तै आशयको लेखेको थिएँ। उहाँले ठ्याक्कै थाहा पाउनुभयो। त्यो पछि उहाँले भन्नुभयो, तिमीलाई किन यस्तो किन लुकाउँछौ भन्नुभयो। अनि त्यो पछि उहाँले चाहिँ एउटा होलिस्टिक प्रोडक्ट छ, तिम्रो जीवन फेरि जिउँछौ भन्नुभयो। अनि अल्सर सँगसँगै अल्सरको औषधि खाँदा खाँदै मेरो चाहिँ सानो आन्द्रामा क्यान्सर सिम्टम्स देख्यो। त्यो सिम्टम्स देख्दाखेरि चाहिँ मेरो 1 महिना भइसकेको थियो, होलिस्टिक प्रोडक्ट भेट्टाउँदाखेरि 1 महिना भइसकेको थियो। मैले छोटकारीमा भन्दैछु, योभन्दा धेरै धेरै भएको थियो, तर म छोटकारीमा भन्न चाहन्छु। अनि मेरो पेट एकदम फुल्यो। अनि त्यतिखेर म चाहिँ आफै यो यातायात सेक्टरमा गाडी थियो मेरो आफै, त्यो गाडी चलाउने क्रममा त्यो गाडीको स्ट्रिङले मेरो पेट यसो स्ट्रिङ घुमाउँदा चाहिँ छुन्थ्यो। अनि पेट फुल्ने, कालो हुने, अनुहार सुन्निने, हातखुट्टा सुन्निने, हातखुट्टा बौडिने, टाउको दुख्ने, अनि खाना नरुच्ने, राति निन्द्रा नलाग्ने, रातभरि यसरी भित्तालाई पिटेर बस्थेँ, तर परिवारले थाहा पाउनुहुन्न थियो। अनि त्यो भएको त्यस्तो खालको बिमारी हुँदाखेरि चाहिँ मैले अनि क्याम्सी हस्पिटलमा चेकअप गर्नु जाँदाखेरि तपाईँ आज एडमिसन हुनुपर्छ, तपाईँको सानो आन्द्राको चाहिँ क्यान्सर सिम्टम्स हो भनेर भन्नुभयो डक्टरले। अनि ठिक छ म हुन्छु, तर आज नै होइन, म एक्लै आएको छु, मेरो फ्यामिली लिएर आउँछु भनेर उहाँसँग भनेपछि भोलि आउँछु भने भोलि त तपाईँको एकदम ढिलो हुन्छ भन्नुभयो। त्यहाँदेखि म घर पुगेर फेरि त्यो कुरा सेयर गरिनँ, न कि मलाई सानो आन्द्राको चाहिँ बायोप्सी गर्नलाई एडमिसन हुनुपर्छ, तपाईँको बायोप्सी किन गर्नुपर्छ त, बायोप्सी नै किन मेरो आन्द्राको लागि भनेर भन्दाखेरि चाहिँ तपाईँको 1 महिना भइसकेको छ, तपाईँको यो एकदम जटिल केस हो, तपाईँको दिशा आउँदैन, तपाईँको पिसाब आउँदैन, तपाईँको सिँगान आउँदैन, र्याल आउँदैन, यो भनेको जटिल हो, तपाईँ जे पनि हुन सक्नुहुन्छ भनेर भन्नुभयो। अनि त्यो भएपछि ठिक छ, म घरमा सल्लाह गरेर मेरो बच्चा सानसानो छन्, म सबै यताउता मिलाएर बच्चा हेर्ने मान्छे राखेर आउँछु भोलि फ्यामिली लिएर भनिसकेपछि म त्यहाँबाट उम्किनु मौका पाएँ। अनि त्यहाँदेखि म गएँ। तर मेरो शरीरमा मलाई सिजर लाउन नै थिएन, म मेरो शरीरलाई चाहिँ मैले काट्न नै चाहन्न थिएँ, तर म मरे पनि क्यान्सरै लागेको रहेछ भने नि 6 महिनादेखि वर्ष दिन त बाँच्छु होला, त्यति अवधिमा म मर्दैछु भनेर म अरूलाई भन्छु, मेरो छोरी राम्रो हेर्दै भन्छु भनेर सोचेँ। त्यो पछि म कसैलाई भनिनँ। नभनिसकेपछि मेरो एउटा क्लासमेट साथी थियो, उहाँले के भयो तिमीलाई, अब उहाँले थाहा पाउनुभयो, म उहाँलाई नै भन्न चाहिनँ। अनि मैले डायरीमा कविताहरू धेरै लेख्थेँ, तर म अरूलाई देखाउन चाहदिनँ। अझै पनि मैले लेखेको लेखहरू कविताहरू म कसैलाई देखाउन चाहदिनँ, किनकि यो कहीँ मिलेन होला, मैले लेख्न प्रयास गरेको खिसी गर्छ होला, त्यस्तो खालको विदाउट फिल हुन्थ्यो। अनि त्यस्तो खालको फिलिङ हुँदा म कसैलाई देखाउँदिनथेँ। उहाँले मेरो डायरी पल्टाउँदै हेर्नुभयो, अनि त्यो मैले लेखेको सायरीबाट नै म धेरै बाँच्दिनँ, अब त्यस्तै आशयको लेखेको थिएँ। उहाँले ठ्याक्कै थाहा पाउनुभयो। त्यो पछि उहाँले भन्नुभयो, तिमीलाई किन यस्तो किन लुकाउँछौ भन्नुभयो। अनि त्यो पछि उहाँले चाहिँ एउटा होलिस्टिक प्रोडक्ट छ, तिम्रो जीवन फेरि जिउँछौ भन्नुभयो। त्यो पछि त्यो लक्ष्मी देवी सुनवार हुनुहुन्छ उहाँको नाम चाहिँ, उहाँले होलिस्टिकको प्रोडक्टसम्म उहाँले मलाई पुऱ्याउनु भयो। अनि पुऱ्याउँदाखेरि चाहिँ उहाँहरू मलाई जुन होलिस्टिकको प्रोडक्ट सिफारिस गर्नु हुने सरहरू आइबी मोक्तान हुनुहुन्थ्यो, उहाँले भन्नुभयो, म्याम तपाईँको जीवन मैले चाहिँ 100% ग्यारेन्टी लिन्छु भन्नुभयो। मैले हस्पिटल धेरै घुमेँ, त्यो हस्पिटलमा त मेरो उपचार 100% ग्यारेन्टी भएन भने तपाईँले मेरो शरीर कसरी ग्यारेन्टी लिनुहुन्छ, मेरो लाइफ कसरी ग्यारेन्टी लिनुहुन्छ, यो तपाईँको बिजनेस हो त, यो त मैले संसारमा कहिले नदेखेको चिज देख्दैछु आज, यसमा मलाई बिलिभ छैन सर भनेर भनेपछि तपाईँ प्रोडक्ट खानुहोस्, तपाईँ कति लाखको खानुहुन्छ, लाखसँगै जोडिन्छ, त्यो खाएको लाखको तपाईँ निको हुनु भएन भने डबल लाख दिन्छु भनेर बोल्नुभयो उहाँ सरले। त्यो पछि आहा पैसा त त्यतिकै बन्या हुँदैन, लाखको कुरा गर्नुभयो हो क्या हो भन्ने जस्तो लाग्यो। अनि उहाँले मलाई कफी खुवाउनु भयो। त्यहाँ हुँदा हुँदै कफी भनेको त म पहिल्यैदेखि प्रोग्रामतिर हिँड्थेँ, यही ठमेलमा यो काठमाडौँ होटलमा एउटा प्रोग्राम भएको थियो। त्यहाँनिर प्रोग्रामभन्दा अगाडि मैले रेस्टुरेन्टमा छिरेर खाँदाखेरि एक कप कफीको 160 रुपियाँ पैसा तिरेको थिएँ, सानो कपको। अनि उहाँले चाहिँ ठुल्ठुलो कपमा कफी खुवाउनु भयो मलाई। अनि होइन यत्रो पैसा त आज मैले लिएर आएको छैन, 10 कप भइसक्यो, नखाउ न नखाउ, मसँग चाहिँ गएको साथी समेत 10 दुना 20 कप कफी हामी लिइसक्यौँ, पैसा पुग्दैन भनेर साथीलाई चिमाठेँ। अनि भएन भने बाँकी तिर्ने पैसा चाहिँ तिम्रै नाममा फाइलिङ गर्नुपर्छ भन्नुभयो। अनि त्यो पछि सक हुँदै गएपछि पछि लास्टमा कफी त उहाँले फेरि खुवाउनु भएको रहेछ क्या। त्यो कफी खाँदा खाँदै मेरो पेट पोल्यो। पेट पोल्दा पोल्दै मलाई टोइलेट जान मन लाग्यो। टोइलेट गएपछि मेरो पिसाब खुल्यो। अनि त्यो पछि मेरो पेट चाहिँ अलि सन्चो भएको जस्तो फिल भयो मलाई। अनि त्यो फिल आइसकेपछि मलाई होप भयो, आहा यसले त के गर्छ के हो, यस्तो राम्रो। अब पेस्टको पनि उहाँले कुरा गर्नुभएको थियो, पेस्ट घोलेर खाँदा पनि दिशा खुल्छ, अथवा भित्र आन्द्रामा घाउ भएको छ भने निको पार्छ भनेर उहाँले काउन्सिलिङको रूपमा भन्नुभएको थियो। अनि त्यो गर्दै जाँदाखेरि चाहिँ मैले उहाँले भने जसरी अनि त्यो पेस्ट र कफी चाहिँ मैले बोक्ने निर्णय गरेँ। त्यो फर्स्ट दिन चाहिँ मैले पेस्ट र कफी बोकेँ। त्यो दुइटाले मात्रै मलाई घरमा आइसकेर 5 दिन चाहिँ म फेरि गइनँ प्रोडक्ट लिन। 5 दिन चाहिँ यो युज गरेँ, मेरो पेट हल्का भएको फिल गरेँ मैले, हल्का दिशा आउला जस्तो फिलिङ गरेँ। तर मेरो दिशा भनेको रोकेको 1 महिना भइसकेको थियो। निन्द्रा पनि लाग्ने भयो कफी मात्रै खाँदा पनि, हाम्रो होलिस्टिकको कफी मात्रै खाँदा पनि मलाई निन्द्रा लाग्यो, राति नसुत्ने मान्छे। अनि त्यो भएपछि यो पक्का पनि 100% यो प्रोडक्टले चाहिँ काम गर्छ मेरो शरीरमा भन्ने मलाई लागिरह्यो। अनि त्यो कफी र पेस्ट मात्रै सेवन गरेको 5 दिनपछि गएर मैले नौनी, गानोडर्मा अनि कडिसेप अनि त्यो बार्ली, यो 4 आइटम लिएर आएँ मैले। त्यो 4 आइटम लिएर आज बेलुका ती 3 क्याप्सुलको दरले खाएँ, भोलि बिहान ती 3 क्याप्सुलको दरले खाएँ। जस्ट टु our खाँदाखेरि 2 डेज चाहिँ मैले सेवन गरिसकिसकेपछि चाहिँ त्यो मलाई कतार त्यो दिशा त पहिला लाग्थ्यो, तर म जाँदा 45 मिनटसम्म घडी हेरेर बस्दा पनि मलाई दिशा झरेको थिएन यो 1 महिना अवधिमा। अनि त्यो दिन चाहिँ मलाई अर्कै किसिमको फिलिङ, अब टोइलेट जमजम हुने, त्यो दिशा लाग्ने लाग्ने हुने त्यस्तो खालको भयो। त्यो भइसकिसकेपछि म चाहिँ गाडी चलाइरहेको थिएँ, यो गाडी कहाँ पार्क गर्नु, कहाँ गएर दिशा गर्नु, हाम्रो नेपालको अवस्था त्यही छ, जहाँ पायो त्यहीँ टक्क बाहिर हिँड्दाखेरि चाहिँ दिशा गर्ने टोइलेट छैन, सार्वजनिक शौचालय कुनै ठाउँमा पनि छैन। त्यसो भएको कारणले मलाई गाह्रो, चुच्चेपाटीमा गाडी साइड लाएर त्यहाँनिर म टोइलेट जाँदाखेरि त्यो 2 दिन खाएको प्रोडक्टले 3 दुना 6 भनेपछि समथिङ 6 दुना 12 दुना 24वटा क्याप्सुलले मलाई यस्तो उथुल पुथुल बनायो मेरो शरीर। अनि गएर म बसेँ, बसेपछि यस्तो पक्का सिमेन्टी ढलान गरेर यो भित्ता फुटाउँदा जब यो सिमेन्टको टुक्रा निस्किन्छ त्यस्तै भइसकेको हुँदो रहेछ। हाम्रो क्यान्सर सिम्टम्स आन्द्राको आउँदा हाम्रो दिशा चाहिँ त्यस्तो बनिसकेको हुँदो रहेछ, कालो। अनि त्यस्तो भयो, त्यो जति दिशा खुल्छ म आनन्द भयो, आनन्द भयो, त्यो पेट नै मेरो भित्र खप्प बस्यो। जहिले अहिले हुन पनि म त मोटी पनि छु, पेट पनि छ, तर योभन्दा अनकम्फर्टेबल एकदम ठुलो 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 पेट भएको थियो अनि फुलेको थियो। अनि त्यो त पेट त मेरो त स्याप्पै भयो। अनि यति खुसी भएँ त्यो टोइलेट बस्दा बस्दै होलिस्टिकको संसारलाई, यो प्रोडक्टलाई यति धन्यवाद दिएँ। जिन्दगी भनेको यो रहेछ। 5 वर्ष, 5.5 वर्ष मैले हस्पिटलमा उपचार गर्दा त्यस्तो खुसी पाएको थिइनँ, तर मैले 24वटा क्याप्सुल खाँदै त्यस्तो खुसी पाएको छु यो होलिस्टिकमा। अनि त्यो दिनदेखि मैले सेवन गरेँ, सेवन गरेँ। अहिले पनि क्याप्सुलै त म सेवन गर्न, मैले तेल, नुहाउने साबुन, पेस्ट अनि पेय पदार्थमा यो ग्रिन टी, कफी बाहेक म बाहिर गएर कफी पिउँदिनँ, चिया खाँदिनँ, म माछा खाँदिनँ, मासु खाँदिनँ, म अन्डा खाँदिनँ, खानु त होइन म माछा मासु छुँदा पनि छुँदिनँ। अनि बाहिर पाकेको चाउचाउ खाँदिनँ, मोमो खाँदिनँ, म सादा दाल भात खान्छु अहिले, किनकि मेरो जीवन बचाउनु छ, अझै पनि म बाँच्नु छ। त्यो प्रोडक्ट खाएर मात्रै हुन्न, हामी प्रोडक्ट खानु थालिसकेपछि हामी प्रोडक्टको संसारमा रमाउन जानेपछि हामीले हाम्रो खानपान त्यो चेन्ज गऱ्यौँ भने मात्रै अनि हाम्रो जीवनशैली चेन्ज हुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। अनि सँगसँगै अब त्यो निन्द्रा नराख्नु त्यतिखेर मेरो डिप्रेसन रहेछ। अहिले विचार गर्दाखेरि त्यो राति निन्द्रा नलाग्नु मलाई डिप्रेसन पनि भएको रहेछ। त्यो सामान्य कुरा होइन। मलाई क्यान्सर सेन्टम्सको चाहिँ चेक गर्नुपर्छ भनेको मान्छे हो, तर मैले चेक चाहिँ गरेको थिएन, भएको थियो कि अथवा थिएन कि त्यो मलाई थाहा छैन होइन। तर डक्टरले मलाई शङ्का चाहिँ गरे हो। अनि एक महिना दिशा बन्द भएर त्यसरी यो होलिस्टिकको प्रोडक्टले 24 क्याप्सुलले मलाई एक महिना ब्लक भएको दिशा खुल्यो। र कतिपयलाई चाहिँ भएन भनेको सुन्छु, किन भएन त? उहाँले विश्वास नगरेर हो। जुन कुरामा पनि हामीले विश्वास गऱ्यौँ भने हुन्छ। सँगसँगै यो प्रोडक्ट सँगसँगै अनि हामीले बाथ लिनुपर्ने हुन्छ, मसाज गर्नुपर्ने हुन्छ, शिरोधारा गर्नुपर्ने हुन्छ। मेरो पिनास पनि थियो, माइग्रेन पनि थियो। यो सँगसँगै यो कुराहरूलाई चाहिँ मैले समेट्दै गएँ। लास्टमा म आफै पनि हिलर भन्छ हाम्रो भाषामा, हिलिङ त्यो पनि म प्रोफेट, त्यो संसारमा पनि म प्रोफेट व्यक्ति नै हो। धेरैभन्दा धेरै बिमारीहरूलाई निको पारेको छु प्रोडक्ट सँगसँगै त्यो हिलिङ गरेर। अनि पेरालाइसिस बिमारीलाई पनि यहाँ त नाम के लिइरहनु, पेरालाइसिस बिमारीलाई सँगसँगै ढलेको व्हिलचेयरमा आएको बिमारीलाई एक महिना ट्रिटमेन्ट गरेर निको पारेको छौँ। त्यो पनि मेरो अनुभव छ। नसा, नारी, हाम्रो शरीर कहाँ ब्लक हुँदा कसरी खोल्ने त्योसम्म पनि मैले यो प्रोडक्टको सहारा लिएर प्रोडक्ट सँगसँगै त्यो पनि मैले मेरो रोगले मलाई सिकायो। मेरो रोग नै मेरो लागि डक्टर भयो अनि गुरु भयो। मेरो रोग नै मेरो लागि उच्च शिक्षा भयो। मेरो शरीरमा लागेको रोग नै मेरो युनिभर्सिटी भएको छ। अनि मैले त्यो सँगसँगै त्यस्तो शिक्षाहरू पनि लिएँ र म सफल पनि भएँ। प्रोडक्टको क्षेत्रमा पनि सफल नै छु भन्छु म। मेरो घमण्ड होइन, अहम त होइन, यो प्रोडक्ट क्षेत्रमा पनि म सफलता नै छु। म जस्तो तरिकाले पनि काउन्सिलिङ गरेर यो रोग लाग्दा यो खानुपर्ने रहेछ भन्ने कुरा अनुभव भएको छु। र सँगसँगै हाम्रो कहाँनिर दुख्दा कहाँनिर नसा ब्लक हुन्छ, हाम्रो कुन नसाखेरि कहाँ ब्लक हुँदाखेरि कसरी खोल्नुपर्छ, त्यस्तो खालको शिक्षा पनि मैले मेरो शरीरमा रोग लागेर मैले हासिल गरेको छु। र म लगायत अरू अन्य बिमारीलाई कसरी ट्रिटमेन्ट गर्नुपर्छ भन्ने खालको कुरा चाहिँ यो होलिस्टिकको प्रोडक्ट खाएर म आफै सक्सेस भएर सँगसँगै होलिस्टिकको प्रोडक्ट सँगसँगै त्यो कुराहरू सिक्दै अगाडि बढ्दै म सबै मेरो युनिभर्सिटी नै मेरो शरीरमा लागेको रोग भयो। अनि हजुरहरूलाई पनि म यही भन्छु, मेरो छोटकारीमा भने तर धेरै टाइम लिएँ जस्तो लाग्यो होइन। रोग त धेरै लामो थियो, मैले त धेरै सङ्घर्ष गरेको थिएँ र पनि मैले छोटकारी रूपमा समग्रमा एकमुष्टमा मै छोटाउँदै यो मेरो छोटो भनाइ आज यहीँ अन्त्य गर्न अनुमति चाहन्छु।